दर्शकवृन्द, आज हामीले काठमाडौँको हाँडीगाउँमा मनाइने हाँडिगाउँ जात्रा किन मनाइन्छ र यसको महत्त्व के छ भनेर सरोकार आवाजमा सोधेका छौँ।
यो वास्तवमा आम नेपालीहरूले काहीँ नभएको जात्रा हाँडिगाउँ भनेर चाहिँ नकारात्मक कोणले यसलाई प्रस्तुत गर्ने पाइन्छ। अस्तव्यस्त लथालिङ्ग भयो भने चाहिँ काहीँ नभएको जात्रा हाँडिगाउँ भन्ने ठाउँले उदाहरण प्रयोग गरेको जस्तो देखिन्छ। वास्तवमा यो त्यस्तो होइन। यो मध्यकालमा नरेन्द्रदेव मल्ल राजा हुँदाखेरिको पालामा सुरु भएको कहावत छ। दुईजना दिदीबहिनीको प्रसव वेदनासँग दिदीको स्वाभाविक प्रसव वेदनाले स्वाभाविक बच्चा भएको, बहिनी चाहिँ 9 वर्षसम्म बच्चा नभएपछि चाहिँ अब नारायण भगवानको आराधना गर्दाखेरि चाहिँ बच्चा हुन्छ भन्ने आयो। कुरा आइसकेपछि अब विष्णु यो अब बुढानीलकण्ठको नारायण, शङ्खमूलको नारायण र यी हाँडीगाउँको चोक्थे नारायण, तिनवटा नारायणको जात्रा विशेष प्रकारले, त्यो रथै विशेष प्रकारको छ। सामान्यतया रथ गजुरमाथि हुन्छ, यसको तल छ, माथि ठुलो छ र यसलाई चढाइने फुल पनि विशेष प्रकारको छ। मैनको फुल विशेष ढङ्गले मनाइन्छ यो। र त्यो मैनको फुल चाहिँ अब गर्भवती महिलाहरूले घरमा लगेर आफ्नो ओछ्यानको सिरानीमा राख्यो भने पनि प्रसव हुने बेलामा त्यो सहज ढङ्गले हुन्छ भन्ने समेत कहावत छ र त्यसको लागि विशेष ढङ्गले मान्छेहरूले त्यसलाई जात्रा समापन भएपछि लैजान्छन्। र यो अत्यन्तै अन्त कहीँ पनि नभएको हाँडीगाउँले मात्रै चलाउने जात्रा भएकोले काहीँ नभएको जात्रा भनेको हो। यो दसैँको पूर्णेको भोलिपल्ट एकादशीको दिन हुन्छ। गहना पोखरी जात्रा अलि फरक ढङ्गको छ। यो चाहिँ त्यो अन्त पनि हुन्छ, त्यस्तो पोखरीमा रथ लैजाने जात्रा यो चाहिँ कहीँ पनि छैन यस्तो प्रकारको जात्रा। त्यसैले यो जात्रा काहीँ नभएको जात्रा भनिएको हो।
यो हाँडीगाउँमा जात्रा मनाइन भन्दा पनि यो चाहिँ पूर्व पराकालदेखि होइन, एउटा कुरा लिच्छविकालदेखि चाहिँ यो चल्दै आएको, मनाउँदै आएको जात्रा हो यो। यसको किंवदन्ती चाहिँ अब धेरै पुरानो छ कि, इतिहास छ यसमा होइन। यो आजको जुन जात्रा हाम्रो यहाँ भइरहेछ नि, नेपाल अधिराज्यभरि कहीँ पनि हुँदैन कि यो जात्रा होइन। किन भन्दाखेरि यो भिन्नै रथले पनि बनेको छ यो जात्रा होइन। अब पहिला पहिला जात्राहरूमा कस्तो हुन्छ, मूर्ति तल हुन्छ, गजुर माथि हुन्छ होइन। हाम्रो तपाईँले देख्न सक्नुहुन्छ यहाँ होइन, मन्दिर माथि छ, गजुर तल छ के। त्यसकारण चाहिँ यो जात्रा चाहिँ होइन, अब आजको दिनमा यो मनाइरहेको जात्रा चाहिँ हाँडीगाउँ कहीँ पनि, हाँडीगाउँ बाहेक अरू नेपाली अझ कुनै ठाउँमा हुँदैन।
कथा अनुसार चाहिँ नि अब भनाइअनुसार यो जात्रा कसरी कहिलेदेखि सुरु हो भने कुनैले पनि भन्न सकेका छैन। कहिलेदेखि सुरु भयो, कसले सुरु गर्यो भन्ने कुरा अहिले पनि कसैले भन्न सकेका छैन। हुन त अब यो विशाल नगरी भन्ने सहर मानदेव पनि यही ठाउँमा जन्मिया भन्छन्, राज्य थियो अरे भन्छन्। अब अंशुवर्मा पनि यहीँ राज्य थियो अरे भन्छन्। मानगिरिया पनि यहीँ यो हाम्रै 5वटा अन्तर्गत छन् भन्छन्। अब मानगिरिया पनि यहीँ छ अरे, कैलाशकोट भवन पनि यहीँ छ अरे भन्ने गरेर छ। मानगिरियाको 9वटा माघ भन्छन् हामी तल मालीगाउँलाई। मानगिरियाको 9वटा माघ भन्ने पनि चल भने भनाइ छन्। अब त्यहाँ मैती देवीको घर छ। अब हुन त अब यो जात्रा अब महारानीको र महारानीको सहेलीको पाउनेवाला छ नि बच्चा पाउने। महारानीको सहेलीले के भन्यो भने यो बच्चा पाउनेलाई नारायणले बाटो बनाउनु राखिदिनुपर्छ अनि सजिलो हुन्छ बाटो भन्छन्। अनि एउटा बच्चा पाउनलाई पनि महारानी के नारायणले देउता बाटो हाल्नुपर्छ र भनेर अलि महारानी भएको हुनाले उसले अलिक घमण्ड गर्यो अरे। घमण्ड गरे ठाउँमा सहेलीको चाहिँ नि अब महिना पुग्यो, 9 महिना 10 महिना पुग्यो, बच्चा पायो। महारानीको चाहिँ नि 12 वर्षसम्म पाएन अरे, पेटको पेटमा अरे। अनि यो किन कसो भयो भनेर देखाउँदाखेरि नारायण भगवान् चाहिँ नि रिसाएर हिमालय पर्वतमा गएर तपस्या बस्न गइरहेछ भनेर जाँदाखेरि अब हिमालय पर्वतमा नारायण भगवान् भेटेर फकाएर ल्याएको अरे। कहीँ नभएको जात्रा गर्ने, कहीँ नभएको फुल चढाउने। अब त्यो माथि तपाईँको मन्दिर रथको माथि टुप्पामा सेतो भाग देख्नुहुन्छ, त्यो हिमालय पर्वत थियो। हिमाल त सेतो हुन्छ, त्यो सेतो देखाएको। त्यसबाट मुनि तपाईँको धुपीको झाडीहरू देख्नुहुन्छ, त्यो महाभारत पहाड। हिमालय पर्वतबाट महाभारत पहाड तरेर अनि मैनको फुल, मैन हाम्रो माउरीको चाका हुँदैन, रस जति हामीले खान्छौँ चाका जति हुन्छ नि त, त्यो चाकालाई मैन बनाएर तेल र बेसार हालेर अनि फिटेर त्यसलाई पगालेर अनि फुल बनाउँछ। त्यो फुल चाहिँ नि सुवर्णको फुल भन्छन्, सुनको फुल भनेर हामी मान्छौँ।
त्यो रथ पनि राखेका हुन्छन्। त्यो फुल चाहिँ नि सुत्केरी हुन लागेको नानीलाई टाउकोमा हालिदिएपछि, शिरमा हालिदिएपछि सुलभ तरिकाबाट बच्चा पाउँछन् भन्ने हाम्रो छ। अहिले तपाईँ हेर्नुहोला, खट बिछाएपछि त्यो फुल मारामार लुटालुट हुन्छ, हारालुट हुन्छ त्यो मैनको फुल। त्यसरी चाहिँ नि जात्रा चलिरहेको।
यो गोपाल वंश पालामा चाहिँ जो दिदीबहिनीहरू दुईजना सुत्केरी हुने सम्बन्धमा छलफल गर्दाखेरि चाहिँ नि जो दिदी चाहिँ अलि गरिब र यो भगवानको भक्त भएको र छोरी चाहिँ, छोरी भन्दाखेरि सानो बहिनी चाहिँ नि सम्पन्न दुःख केही नभएको त्यस्तो चाहिँ नि घमण्डी कुरा गरेको। यो के भनेर भन्दाखेरि जुन दिदी चाहिँले भगवान्ले बाटो राखिदिन्छ प्रसूति भएको बेला भन्ने ऊ छ। अनि जुन बहिनी चाहिँको जुन यो नराम्रो शब्द कसरी भन्दाखेरि यो सुत्केरी हुनलाई पनि भगवान्ले बाटो राखिदिनु पर्छ र भन्ने जुन यो अपशब्दले गर्दाखेरि जुन यो नारायण भगवान रिसाएर हिमालय पर्वतमा विराजमान भएकोले अनि यहाँ 12 वर्षसम्म यो जुन दिदी चाहिँको चाहिँ नि आरामसँग सुत्केरी भयो, बहिनी चाहिँको चाहिँ नि 12 वर्षसम्म पनि गर्भमै बच्चाहरू भएको र यो सुत्केरी हुन नसकेर चाहिँ नि के कसरी चाहिँ नि रहेछ यो यसरी चाहिँ नि 12 वर्षसम्म सुत्केरी नभएको भन्ने हिसाबले यहाँ अब यता टोलतिर सबैतिर चाहिँ नि अब तान्त्रिक विद्याबाट हेर्दाखेरि यहाँ चाहिँ नि भगवान नारायण चाहिँ नि रिसाएर हिमालय पर्वतमा विराजमान हुनुभएको छ। उहाँ भगवान्लाई खुसी पारेर यहाँ जात्रा गर्न सक्यो भने जति पनि यो 12 वर्षसम्म यो गर्भमा चाहिँ नि रहेको बच्चाको चाहिँ नि त्यो सुत्केरी हुन्छ भन्ने हिसाबले त्यो भयो। अनि अब यसको फेरि रथ अब कसरी अब यो भगवान्लाई खुसी पारेर ल्याउने त भन्दाखेरि काहीँ नभएको यो रथ र जुन हामीले प्रकृतिमा पाउने फुलभन्दा पनि जुन यो पहेँलो देखिरहेछ त्यो तिन तल्लामा घुमिरहेको त्यो मैनको फुल, काहीँ पनि नभएको फुल राखेर अनि काहीँ पनि नभएको रथ तयार पारेर ल्याउँछौँ भन्ने कुरो। यो चाहिँ नि छलफलको क्रममा चाहिँ विश्व यसमा चाहिँ नि यो विश्वकर्माले चाहिँ नि यो रथ तयारी गरेर अनि त्यहाँदेखि यो भगवान्लाई खुसी पारेर चाहिँ नि ल्याएर जात्रा गरेको हो यो।
हामी यस्तै जनसरोकारका विषयलाई सरोकार आवाजमा प्राथमिकता दिनेछौँ। तपाईँ सरोकार टेलिभिजन हेर्दै गर्नुहोला।